लडुङ्गे च्यालेन्ज कप 2024-2025 को प्रथम सेमी फाइनल्स टिपनडाँडा एफसी बनाम ग्लेनबर्न युनाइटेड माझ भिड्न लागिरहेको छ र दर्शकवृन्दले तालीसँग दुवै दलका टिमलाई स्वागत गर्नुहोला। र टिपनडाँडाको खेलाडी ब्ल्याक जर्सीमा र टिपनडाँडाको खेलाडीहरूको नाम यस प्रकार छन्: Arun Subba goalkeeper jersey number 1, Pranay Mukhiya jersey number 6, Chhewang Tamang jersey number 9, Deven Lepcha jersey number 19, Rohan Tamang jersey number 11। Tipan Danda FC खेलाडी जर्सी नम्बर 11 गोल। र फल्कीको लागि जर्सी नम्बर 19 टिपनडाँडाका खेलाडी, लामो बल तर धेरै हात टच, ब्याक पास जर्सी 11 मान्छे हेर्दै पासको निम्ति राम्रो पास तर राम्रो ब्लक साथै र राम्रो क्लियरेन्स जर्सी नम्बर 6बाट थ्रोइङ मिस पास जर्सी नम्बर 24 टाइगर गुरुङको खुट्टामा बल तर राम्रो ब्लक जर्सी नम्बर 45 तर राम्रो क्लियरेन्स जर्सी नम्बर 6 राम्रो बल राम्रो राम्रो नम्बरको तर लामो बल तर पासमा कोही र मिस टाढो प्रहार तर धेरै टाढो र राम्रो क्लियरेन्स यहाँ गो पास राम्रो प्रहार तर राम्रो सेभ यहाँ ओका जर्सी नम्बर 47 को प्रहार तर दामी सुन्दर गोल जर्सी नम्बर 99 ग्लेनबर्न युनाइटेडका खेलाडीले पहिलो गोल गर्न सफल यहाँ पहिलो हाफमै र राम्रो क्लियरेन्स र थ्रोइङ र धेरै सुन्दर गोल यहाँ जर्सी नम्बर 99 ग्लेनबर्न युनाइटेडका खेलाडीबाट। राम्रो क्लियरेन्स फेरि पनि जर्सी नम्बर 7 द्वारा र थ्रोइङ टाढोबाट प्रहार तर र ब्याक किक फ्ल्याग अफ भइसकेको छ र फेरि पनि र राम्रो क्लियरेन्स टाढोबाट प्रहार तर गोल पोस्ट जर्सी नम्बर 19लाई राम्रो रन थियो तर गोलकिपरको झोलीमा र पास जर्सी नम्बर 30लाई, 45लाई र मिस पास यहाँ 45बाट। जर्सी नम्बर 7को फेरि पनि राम्रो टर्न तर राम्रो क्लियरेन्स जर्सी नम्बर 19बाट। जर्सी नम्बर 7 नियन्त्रण राख्न सक्नु भएन र ब्याक किक।
ल्याउनु खोजेको थिएँ कि भएन, उँधो ल्याउनु खोजेको थियो नि त खुट्टामा।
जर्सी नम्बर 30लाई लामो पास जर्सी नम्बर 45लाई र धेरै राम्रो कोअर्डिनेसन देखिरहेको छ यहाँ लेमन युनाइटेडका खेलाडीहरूमा। राम्रो बल तर राम्रो हेडिङ। जर्सी नम्बर 7को टाढोबाट प्रहार गर्ने प्रयास तर बलसँग नियन्त्रण राख्न सक्नु भएन उहाँले फेरि। र गोलकिपरको झोलीमा राम्रो पास, राम्रो डिफेन्स। जर्सी नम्बर 99को फेरि पनि राम्रो रन बनाउँदै फेरि पनि राम्रो ब्लक साथसाथै राम्रो सिल्डिङ।
ल्याउन टिकट हो यहाँ।
जर्सी नम्बर 9ले पास जर्सी नम्बर 11लाई, 11को राम्रो टर्न फेरि पनि पास जर्सी नम्बर 19लाई, जर्सी नम्बर 11को खुट्टामा बल फेरि पनि स्टिल ब्याक पास गोलकिपरलाई, लामो पास राम्रो रन टाइगर गुरुङबाट तर किपरको राम्रो इन्टरसेप्सन यहाँ।
ए सिटी त दिएन टिकट।
पास जर्सी नम्बर 45लाई राम्रो क्लियरेन्स, पास फेरि पनि जर्सी नम्बर 45लाई नै, जर्सी नम्बर 30लाई
फेडेहरू पनि भन्छ त हौ,
पास जर्सी नम्बर 11लाई
फेडेहरू भन्छ त। कहिले कहाँ खाली छ मान्छेहरू यो
लामो पास राम्रो रन जर्सी नम्बर 9को तर धेरै हार्ड टच।
दिनु
लिम्बनका खेलाडी
कति हो टिकट?
थिएन र गोलकिपरले सेभ गर्न सफल र पास र फल। धेरै राम्रो मौका थियो तर सरी ब्याक किक
कहाँको साथ खेलिरहेछ ग्ल्यान्डमा।
र मिस पास जर्सी नम्बर 19द्वारा र थ्रो इन। जर्सी नम्बर 9 को टाढाबाट प्रहार तर धेरै राम्रो बल, राम्रो क्लियरेन्स, टाढाबाट प्रहार फेरि पनि 99द्वारा तर
गोलै भइदियो।
शेर अरे भए त शेर अरे बिरालो पो रहेछ। घरमा बिरालो रहेछ।
ब्याक किक मिस पास, राम्रो पास, लामो पास जर्सी नम्बर 9लाई राम्रो कन्ट्रोल,
अन्त खेलाएको अन्त खेलाएको अन्त
थ्रो इन जर्सी नम्बर 11 को ब्याक हिल पास जर्सी नम्बर 24लाई, तर राम्रो ब्लक जर्सी नम्बर 77 द्वारा।
काटेको दामी काटेको
दामी हो त खेला त अन्त। फेरि तात्तियो है, तात्तियो
जर्सी नम्बर 19 लामो बल, तर कोही थिएन र गोलकिपरको खुट्टामा, गोलकिपरको झोलीमा अहिले लामो पास जर्सी नम्बर 7लाई, तर फ्ल्याग अप भइसकेको छ र अफसाइड
भन्छ पऱ्यो, त्यो उयो दिन्छ नि, वार्निङ दिन्छ नि।
र वार्निङ दिँदै रेफ्रीले यहाँ जर्सी नम्बर 7लाई
वार्निङ त दिन्छ नि। येल्लो मागिहाल्छ नि।
र अफसाइड
अडियन्सले येल्लो मागेर कहिले हुन्छ? ल अन्त आज त चित्त हुन्छ नि। गर्ने हिजो त झन् कति थियो है?
त्यो नेपालको त पानीमै खेल्ने हो नि त तिनीहरू, खतरा हो नि त तिनीहरू।
चिप्लिँदैछ नि त पुरा हो।
र टच आउट र जर्सी नम्बर 11 को लामो पास जर्सी नम्बर 9लाई मौका यहाँ,
हेडबल हो नि त है। कहाँ दामी रहेछ, दामी रहेछ। 11को खेला 11ले देखाउनु थाले। बल राम्रो निकाल्दै
बल दामी
राम्रो क्लियरेन्स, टाढोबाट प्रहार तर आफ्नै टिमलाई लागेर बाई सरी थ्रो इन।
हेलो
अडियन्सले येल्लो भनेर कहिले हुन्छ? अडियन्सले येल्लो भन्दा दिने भए त राम्रो छ डिफेन्डर है, राम्रै छ कि गोल खाने बिचरा।
जर्सी नम्बर 19लाई लामो बल, जर्सी नम्बर 19लाई, तर राम्रो क्लियरेन्स जर्सी नम्बर 45 द्वारा। जर्सी नम्बर 24लाई कर्नर किक, धेरै लामो बल,
डिफेन्डरसँग कहाँ पर्छ त सोनम त उयो ब्रदर्स होइन,
मौका जर्सी नम्बर 7लाई, 47लाई लामो पास, जर्सी नम्बर 11 ब्याक पास, धेरै राम्रो नटमेग यहाँ
ए दामी, 11 त दामी रहेछ,
दामी खेलिदिँदो रहेछ नि त, सानो भए पनि है, हल्का रफ छैन मान्छे
र राम्रो क्लियरेन्स यहाँ जर्सी नम्बर 9 द्वारा।
गेम त्यो हो नि त, सफा खेल्नु।
दामी छ।
जर्सी नम्बर 45 र मौका, तर राम्रो क्लियरेन्स जर्सी नम्बर 77 र ब्याक पास जर्सी नम्बर 6लाई, फेरि पनि जर्सी नम्बर 19ले जर्सी नम्बर 11लाई, र राम्रो क्लियरेन्स, राम्रो प्रहार थियो तर र हौसी हौसी हौसी। र यो खेलको मध्यान्तरमा आजको हौसी बम्पर प्राइज 27,000को हौसी खेलाइनेछ र हौसी प्रेमीहरूले चाँडैभन्दा चाँडै टिकट काट्न नभुल्नु होला। र मिस पास, टाढोमा प्रहार, सुन्दर गोल! जर्सी नम्बर 7 को पनि फेरि यहाँबाट टाढोबाट प्रहार र सुन्दर गोल। र टाढोबाट प्रहार थियो जर्सी नम्बर 7 को र धेरै सुन्दर। लेनमन युनाइटेड 2 हो भने टिपन डाँडा एफसी 0। र राम्रो क्लियरेन्स यहाँ जर्सी नम्बर 30 द्वारा।
हिर्काइदियो।
र मौका, टाढोबाट प्रहार तर गोल पोस्टको बाहिर।
अस्तिको राम्रो थियो टिप्नु।
र मौका फेरि पनि फल किक जर्सी नम्बर 24लाई
ल्याउनु पुग्छ नि त है।
र मिस सट र थ्रो इन। जर्सी नम्बर 17ले पास जर्सी नम्बर 9लाई, राम्रो बल र कर्नर किक र फल किक र फल किक टिपन डाँडा एफसीको पक्षमा। ब्लक,
छिटो गर्छ नि त्यो मान्छेले।
राम्रो बल, राम्रो रन, फेरि पनि मौका जर्सी नम्बर 7लाई तर राम्रो ब्लक फेरि पनि। ब्याक पास जर्सी नम्बर 19लाई, राम्रो पास जर्सी नम्बर 9लाई, राम्रो बल जर्सी नम्बर 24को खुट्टामा, राम्रो पास तर बक्समा कोही नहुँदाखेरि राम्रो ब्लक, मिस पास, मौका थियो तर ह्यान्डबल। र फेरि पनि राम्रो स्पटमा यहाँ ग्लेन र फ्री किक यहाँ जर्सी नम्बर 7 को टाढोबाट प्रहार तर जर्सी नम्बर 17 को लामो बल तर राम्रो ब्लक, पास जर्सी नम्बर 9लाई, टाढोबाट प्रहार तर राम्रो बल मौका र थ्रोइङ, दामी बल र अहिलेसम्म खेल परिणाम टिपन डाँडा एफसी 0। मौका फेरि पनि राम्रो पास, राम्रो सेभ र राम्रो क्लियरेन्स यहाँ जर्सी नम्बर 11बाट।
अलि खेल्ने है 11को दामी छ खेला कि।
फेरि पनि राम्रो रन जर्सी नम्बर 7को, तर राम्रो पास। र आजको पहिलो हाफको विसल बजिसकेको छ र अहिलेसम्मको यो हाफ टाइमको खेल परिणाम ग्लेनबर्न युनाइटेड 2 हो भने टिपन डाँडा।